बेसा पछाडि छ, ऊ आइपुग्यो, सँगै आयो।
ल आयो आयो लु।
नमस्कार। सँगै हो, सँगै हो, सँगै हो के? पार्किङ कहाँ? ए यहाँ भित्र। ओर्लेर हाल्नु न, ओर्लेर। ए शङ्कर सर, यहाँ ल पार्किङ।
नमस्कार। कता यता हो? लु सानो छोटो मिठो गरौँ ल, आउन, सानो छोटो मिठो गरौँ। ढिलो भयो हाम्रो, के गर्ने, ढिलो भएर बर्बाद भयो नि। ल नमस्कार है सबैजना। हाम्रो यहाँ हो।
यतिखेर काभ्रेको बनेपामा जुम्ला भेलालाई सम्बोधन गर्नको लागि
ल खुसी लाग्यो, सबभन्दा पहिला जस्तो लाग्यो।
देख्न सक्नुहुनेछ।
बत्ती बालेर खोज्नुपर्ने परिस्थिति माहौल बनेको छ। त्यसो भएको कारणले यो विषयमा तपाईँ हामीले अत्यन्त गम्भीर ध्यान राख्नु आवश्यक छ। यसै सँगसँगै अब म मेरो यी केही भनाइलाई अब धेरै नबनाऊ। अब अध्यक्षज्यू आइसक्नु भएको छ, सबै कुराहरू सबै विषयमा उहाँबाट नै यहाँहरूले जुन तपाईँको चाहिँ सुन्नुहुनेछ र राख्नुहुनेछ भन्दै मेरो यी केही छोटो भनाइ मात्रै यी अन्त्य गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद रञ्जित तामाङज्यूलाई, उहाँले आफ्नो सारगर्भित भनाइ राखेर जानुभयो। हाम्रो सत्य अध्यक्षज्यू हामी माझ आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ, जोरदार तालीले स्वागत गरौँ र उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पूर्ण तालीले हामी स्वागत गर्दैछौँ, पूर्ण तालीले स्वागत गरौँ। अध्यक्षज्यू भर्खर आइपुग्नुभयो, भर्खरै मैले एउटा टुक्का लेखेको थिएँ, फेरि अध्यक्षज्यूलाई नपरोस्। अल्मल्यायो आउँछु आउँछु भन्दा भन्दै समय काट्यो उसै सत्ताका दिन गन्दा गन्दै, समय काट्यो उसै सत्ताका दिन गन्दा गन्दै। हामीमा आज अध्यक्षज्यू आइसक्नु भएको छ, उहाँलाई हामीले आसन ग्रहण पनि गराइसकेका छौँ। हामी समयको पारबन्दीको कारणले समयको एउटा सीमाले बाँधिएका छौँ। यसै क्रममा
अगाडि देखिँदैन क्या, पछाडि देखिन्छ, अगाडि खाली छ, साइडबाट दिनु न साइड।
हामीमा आज हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता सत्य गुरुङज्यू आइसक्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमा आज जितेन राईज्यू केन्द्रीय सदस्य, हाम्रो पार्टीको केन्द्रीय सदस्य जितेन बान्तबा राईज्यू पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ हाम्रो पार्टीका केन्द्रीय कोषाध्यक्ष समिता राईज्यू पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ केन्द्रीय सदस्य समीर तामाङ पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई र यो सङ्गठन विस्तार तथा भेला कार्यक्रम भन्ने उद्घोषका साथ श्रम संस्कृति महाअभियानको पार्टीको कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सबैजना, हाम्रो केन्द्र लगायत विभिन्न तहमा रहेर चाहिँ काम गरिरहनुहुने हाम्रो श्रमदाताज्यूहरू, र अघिल्तिर बस्नुहुने मैले मान्नुपर्ने यहाँका स्थानीय मान्यजन, आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद छ। सुरक्षाकर्मी लगायत सम्पूर्ण जो जति यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट उमेर अनुसारको, साइनो अनुसारको सम्मान, हार्दिक धन्यवाद र अभिवादन छ। जय माधव भन्न चाहन्छु। धेरै कुराहरू राख्न चाहन्न, बोलिराखेको कुराहरू दोहोरिन्छन् कति होइन, समय पनि छैन। समयको महत्त्व आज हामीले बाध्यताको कारणले गर्दाखेरि नबुझेको जस्तो भयो, माफी चाहन्छु म त्यसको लागि। किनभने हामीले यो केन्द्रको बैठक पनि बस्नु थियो, थुप्रै निर्णयहरू गर्नु थियो। अनि फेरि अब के हो, केन्द्रको बैठक बस्नु भनेको चाहिँ अत्यन्तै फेरि तपाईँको बिहालो हुने होइन, ढिलो हुनुपर्ने खालको हुन्छ। कोही अब इलामबाट आउनुपर्ने हुन्छ, कोही तपाईँको पश्चिमबाट आउनुपर्ने हुन्छ र त्यो सम्पूर्ण ठाउँबाट आएका मान्छेहरूसँग भेट्नुपर्ने खालको एउटा प्रक्रिया, अत्यन्तै लामो प्रक्रिया भएको कारणले र अत्यन्तै हताशमा कुदिराख्नुपर्ने अवस्था पनि छ अहिले त्यतिखेर चाहिँ नि हामीसँग। त्यसले गर्दाखेरि चाहिँ नि हिजै कार्यक्रम थियो अनि आजै हुँदाखेरि त्यो बिचमा हामीले चाहिँ नि सामञ्जस्य गर्न सकेनौँ। म ढिलाइ भएको कारण चाहिँ नि लागि चाहिँ माफी चाहन्छु। यहाँ आएका टिमहरूले कुराहरू बुझिदिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। अब यति लामो समय पर्खिनुभयो, अब एक दुईवटा कुरा मैले गर्नुपर्ने नै हुन्छ, थुप्रो कुरा म गर्दिनँ। श्रम संस्कृति एउटा तपाईँको संस्कृति सुरुवात गर्न चाहन्छ, राजनीतिभन्दा ठुलो हुँदो रहेछ संस्कृति भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यस्तो एउटा बिउ जुन बिउले सधैँभरि सुधारको कुरा गर्छ होइन, सधैँभरि उन्नयनको कुरा गर्छ। हिजो हामी गरिब थियौँ भने आज हामी धनी हुनुपर्छ भन्छौँ होइन। हिजो तपाईँको चाहिँ हामी लथालिङ्गै थियौँ भने आज व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो मान्यता रहन्छ। र त्यो खालको एउटा सुधारको सामाजिक पाटोमा, आर्थिक पाटोमा होइन, सांस्कृतिक पाटोमा इटसेल्फ, राजनीतिक पाटोमा ल्याउनु पर्ने एउटा चाहिँ देखिने परिवर्तन सुधारको चाहिँ अभियान यो श्रम संस्कृतिको अभियान रहेको कुरा म जानकारी गराउन चाहन्छु। यसको चुनाव चिन्ह माटो छ, त्यो माटो त्यहाँ छ होइन, तर यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा आउँदाखेरि अहिले भर्खर हामीले चाहिँ फेसबुकमा अपडेटेड पिक्चरहरू लगाएका छौँ होइन, ती तस्बिर अनुसारको हाम्रो चाहिँ चुनाव चिन्ह रहनेछ। धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी थुप्रै नयाँ कामहरू गर्न चाहन्छौँ। हाम्रो यो सङ्गठनको तपाईँको चाहिँ नि हाम्रो दुई चारवटा अलि अलग खालका मान्यता छन्। यो पार्टीमा नेता हुँदैन, म तपाईँको नेता होइन, यहाँ बस्ने कोही पनि नेता होइन। हामी सँगै यो देशका लागि काम गर्ने श्रमदाताको लस्कर हौँ। त्यो लस्करको अगाडि हिँड्ने मान्छे मात्रै हो म होइन। कमिलाको ताँती जसरी देखेका हुन्छौँ, त्यो कमिलाको ताँतीमा अगाडि हिँड्ने एक नम्बरको कमिला हो म, त्यति मात्रै हो होइन। तपाईँले मलाई सम्मान बेसरी गर्नुपर्ने भन्ने कुराहरू पनि म खास त्यस्तो मलाई लाग्दैन होइन। हामी सबै मिलेर यो देश बनाउनु छ। यो देश बनाउनका लागि एउटा तपाईँको चाहिँ नि हामीलाई श्रमको अभियानको खाँचो छ। श्रमको अभियान मात्रै नभएर, श्रमदानको अभियान मात्रै नभएर त्यो श्रमदानको अभियान तपाईँ र मैले होइन आफ्नो आफ्नो पालिकामा श्रमदान गरेर मात्रै देश बन्दैन। त्यो श्रमदानलाई चाहिँ यो देशको विकासको मोडेलमा लैजानका लागि हामीले राष्ट्रिय नीति बनाउनु पर्ने ठाउँमा पुग्नुपर्ने हुन्छ। अब नीति बनाउने ठाउँमा पुग्नका लागि त चुनाव लड्नुपर्ने हुन्छ होइन। तपाईँ यता स्वतन्त्र, म उता धरानमा स्वतन्त्र, हामी स्वतन्त्र स्वतन्त्र भएर चुनाव लड्दाखेरि एकरूपता हुँदैन। तपाईँको चुनाव चिन्ह गिलास आउँछ होइन, मेरो चुनाव चिन्ह तपाईँको चाहिँ नि लालटिन आउला है, अर्कोको चुनाव चिन्ह तपाईँको रेडियो आउला, अर्कोको चुनाव चिन्ह तपाईँको टर्च लाइट आउला। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्हमा एकरूपता नहुने भएको कारणले गर्दाखेरि होइन हामीले एउटा साझा चुनाव चिन्ह लिएर देश बनाउन चाहने देशभक्त मनका जति पनि मान्छेहरू छौँ, जो चाहिँ विदेशी विदेशी तपाईँको चाहिँ हालीमुहाली भन्दा आफ्नै स्वदेशी तपाईँको चाहिँ नि माटोको कथा र हाम्रो ढुङ्गाको कथा, यो खालको कथा गाउने बुझ्ने, यो देशको माटो बुझ्ने खालका मान्छेहरू जे जति छौँ, यो देशलाई माया गर्ने मान्छेहरू, ती मान्छेहरूले एउटा साझा चुनाव चिन्हबाट चुनाव पनि लडौँ।
चुनाव नलडिकन हामी माथि पुग्न सक्दैनौँ। अनि तपाईँले बोकेको ढुङ्गा पनि के गर्ने, मैले बोकेको ढुङ्गा पनि के गर्ने? तपाईँ जीवित रहन्जेल तपाईँले ढुङ्गा बोक्ने, मैले पनि म जीवित रहन्जेलसम्म, तन्नेरी भइन्जेलसम्म, बैल बस भइन्जेलसम्म मैले बोक्ने। बुढो भएपछि के गर्ने भन्ने विलम्बन्ध पनि रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम मार्फत हाम्रो देशलाई बनाउन सक्ने, बनाउनु पर्ने नीतिलाई चाहिँ राष्ट्रिय नीतिको रूपमा रूपान्तरण गर्नुपर्छ, लेखत गर्नुपर्छ भनेर चाहिँ हामीले यो खोलेको कुरा म जानकारी गराउन चाहन्छु। छोटोमा धेरै कुरा म राख्न चाहन्न। हामीले पदको कुरामा धेरै हामी लोभिँदो रहेछौँ नेपाली जस्तो लाग्छ, होइन? होइन, पद होइन देश, वर्तमान होइन भविष्य भनेर हिँड्नुपर्छ है। ठुलो कुरो होइन पद सद। मैले अघि भनिसकेँ नि, हाम्रो उसमा नेता छैन, यिनीहरू नेता होइन, अर्को साम्पाङ नेता होइन, तपाईँभन्दा दुईटा ढुङ्गा धेरै बोक्ने अगुवा मात्रै हो, यसरी बुझ्नु। त्यसले गर्दाखेरि यो स्पिरिटबाट हामी बस्नुपर्छ र म सबैलाई त्यो भन्न चाहन्छु, होइन? तपाईँहरू फेरि काम गर्न चाहनुहुन्न भने यो तपाईँको चाहिँ नि श्रम संस्कृतिमा नआउनुहोस्, होइन? यो काम नगर्ने, गफ गर्दै गर्ने, गफ सुन्ने बोल्ने, सुन्ने बोल्ने, सुन्ने बोल्ने मान्छेहरूको सङ्गठन होइन यो। हामीले ठोस देखिने कामै गर्नुपर्छ, काम नै गर्नुपर्छ, फिल्डमै गर्नुपर्छ। किनभने अफिसमा घुम्ने कुर्सीमा बसेर गर्ने काम भनेको पेपर वर्क मात्रै हो, होइन? उत्पादन भनेको माटोमा हुन्छ, खाने, लगाउने, बस्ने सबै कुरा माटोबाटै आउँछ। त्यसो भएको कारणले गर्दाखेरि माटो छुने कृत्य त्यो अभियानमा अनिवार्य रूपमा तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँले श्रम गर्नै पर्छ। यहाँ गफ गरेर खान्छु, खुट्टा हल्लाएर खान्छु, होइन, म त यस्तो भाषण गरेर खान्छु, भाषण गर्नेलाई हामी नेता भन्दैनौँ, बुझ्नुभयो नि? हाम्रो परिभाषामा जिम्मेवारी वहन गर्ने मान्छे, देशका लागि कर्म गर्ने मान्छे, होइन, आफ्नो व्यक्तिगत भन्दा सामुदायिक र सामूहिक सार्वजनिक हितका लागि, होइन, योगदान गर्ने मान्छे, त्यो मान्छेलाई हामी नेता भन्छौँ है। नेतै भन्नुपर्दा त्यो अर्थमा हामी नेता भन्छौँ। त्यसो भएको कारणले यस्तो मञ्चमा बस्ने, माला लाउने अनि 4 घन्टा मिठो गफ गर्नेलाई हामी नेता भन्दैनौँ है। यो कुरो याद गर्नुपर्छ। तथापि हामीले हाम्रो निर्वाचन आयोगमा दर्ता हुनुपर्ने, त्यसमा चाहिँ विभिन्न समितिहरू राख्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि कोही कसै फल्नालाई अगाडि बढाइदिउँ न त भन्ने सम्मको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि यो अत्यन्तै फरक खालको सङ्गठन निर्माण हामीले गरेर अगाडि बढिरहेका छौँ र हामी फरक खालका परिवर्तन पनि ल्याउन सक्छौँ भन्ने हाम्रो बुझाइ छ। त्यो हो। यहाँ अब तपाईँहरूले पनि यहाँ कुनै दिन एउटा सार्वजनिक कार्यक्रम राख्नुहोस्, होइन, म आउनु भ्याए भने आइहालेँ, नत्र यता बस्नेहरूले गरिहाल्नुहुन्छ, होइन। यहाँ मै आउनुपर्छ भन्ने कुरा छैन, होइन। No difference between you and me, म र तपाईँ बिचमा केही पनि भिन्नता छैन है। तपाईँ पनि यो देश बनाउन चाहनुहुन्छ, म पनि यो देश बनाउन चाहन्छु, कुरा यति हो, होइन। साना साना कुराहरूमा हामी भुलिरहनु पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ उन्मुख हुनेछौँ र सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुरा राख्न म चाहन्न जस्तो लाग्यो, होइन, आवश्यक पर्दा त दिनभरि पनि राख्न सकिन्छ, तर भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ, है। त्यसले गर्दाखेरि मैले यहाँ दसैँ घन्टा बोलिरहँदाखेरि पनि कुरा एउटै हो, यति मात्रै बोल्दाखेरि पनि कुरा एउटै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा समयको पाबन्दी, समयको यो एउटा सबै समयमा हिँड्नुपर्ने स्थिति हुन्छ, त्यसलाई ध्यानमा राखेर मैले यति भने। तपाईँहरू जे जतिले मलाई हेरिराख्नु भएको छ, होइन, त्यो आँखामा एउटा सपना छ, तपाईँको दुईटा आँखामा भएकै सपना मेरो आँखामा पनि छ है। हामी यहाँ कसले के भन्छ भनेर जासुसी गर्न आएका छैनौँ, होइन। हामी यहाँ आएका छौँ त यो देशलाई कसरी बनाउन सकिन्छ त भन्ने बारेमा अर्क साम्पाङले के भन्दो रहेछ भन्ने कुरा सुन्न पनि आएका छौँ, होइन। त्यो कुरा छ। तपाईँको मनभित्र पनि मैले सोचेकै जस्तो कुराहरू होला, देश नबनोस्, बिग्रेर जाओस्, होइन, यो देशको तपाईँको चाहिँ नै, होइन, हाली मुहाली अरू कोही हातमा जाओस् भन्ने किसिमको त सोच विचार हाम्रो यो हलभित्र बस्ने कसैले पनि राखेको छैन होला, छ त? छैन। त्यसो भएको हुँदाखेरि हाम्रो सोचाइ एउटै छ, होइन।
हाम्रो अभिव्यक्ति एउटै छ, हाम्रो कर्म एउटै छ र हाम्रो उद्देश्य र लक्ष्य एउटै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले धेरै कुराहरू भन्न चाहिनँ।